ओए नछोड नछोड नछोड, यता गयो यता गयो, जा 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 जा,
हान हान हान, नछोड यसलाई,
मार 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 मार, त्यसलाई मार, नछोड त्यसलाई नछोड।
हानिहाल हानिहाल।
यता खा यता खा, आइज आइज, कहाँ कहाँ, यता हेर यता हेर यता हेर यता हेर, ओए कहाँ ओए, यता हेर यता हेर, ओए यता खा ओए, यता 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 यता। ओए प्रत्युष प्रत्युष,
हजुर,
यता आइज त,
के भयो?
त्यो खुरुक्क लगेर फोहोर फाल्दै त जा।
फोहोर कहाँ छ? फोहोर किन फोहोर?
कुन फोहोर रे त्यहाँ राखेको त फोहोर?
अनि मलाई त भर्खर केटाहरूले टुडी खेलमा क्रिकेट खेल्न बोलाइरहेको थियो, म त्यहाँ जानु पर्दैन?
तँलाई क्रिकेट पनि खेल्न आउँछ?
आउँदैन भने क्रिकेट अहिले नेपालको स्तर क्रिकेटमा कहाँ थियो, अहिले कहाँ पुगिसक्यो? हामी जस्तो युवाहरूले क्रिकेट खेल्दैन भने क्रिकेटको भविष्य बन्छ?
क्रिकेटको सिन आउने मान्छेले क्रिकेट खेल्न जान्छ जस्तो अरू जहाँ पुगे नि पुग्छ, तँ चाहिँ अहिले फोहोर फाल्ने ठाउँमा पुग।
ल ल गएँ गएँ, धेरै नगराउनु।
छिर्जा छिर्जा।
ओहो छ्या, के साह्रो गनाएको हो यो फोहोर। छ्या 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 छ्या, भएभरको महिनाभरिको फोहोर सबै मलाई फाल्न दिएछन् जस्तो। छ्या,
ओए प्रत्युष, कहाँ जान आँटिस?
के भयो? इ तेरो बिहेमा उपहार दिन गइरहेको छु म।
ल ल नबोल नबोल, सुन, म तै भाटा आउन आँटिरहेको थिएँ। त्यो अस्ति हामी मुस्ताङ घुम्न गएको थियौँ नि, याद छ?
अँ थाहा थाहा।
त्यो ऊ त्यहाँ तल घरको नि झगडा बनाएर हामीले भिडियो बनाएर फेसबुकमा हालेको थियो नि।
अँ अनि?
हो, तेरो फोहोर नि देखिहाल्यो, बाहना नि भइहाल्यो। ऊ त्यहाँनिर घर छ नि त्यो रातो कलरको,
अँ थाहा छ, त्यो पावरवाला मान्छेको घर।
हो त्यो रातो र सेतोवाला घरको मान्छेको झगडा गराइदिउँ।
अनि?
अनि यो फोहोर लगेर त्यहाँ फालिदिए, अनि हामी भिडियो बनाऊँ अनि फेसबुकमा हालिदिउँ।
अनि भिडियो चाहिँ त आँखाले खिच्छस्, फोन छ तसँग?
यहाँ हेर्न, बाउको फोन चोरेर ल्याएको छु त। जा जा, चाँडो फोहोर फालेर आइज, चाँडो जा चाँडो जा।
चोर बुद्धि जति सबै यसैको।
को हो? को आएको यहाँ? कसले फाल्यो यो फोहोर यहाँ? छी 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 छी, यस्तो गनाउने फोहोर कसले फालेको यहाँ? यही एन्सिका भाउजूहरूको काम होला। एन्सिका भाउजू, ए एन्सिका भाउजू, यस्तालाई के भाउजू भन्नु? एन्सिका,
के भयो बहिनी, किन बोलाएको?
के हो यो?
छि छि छि, त्यो त फोहोर हो।
त्यो त मलाई पनि थाहा छैन, हाम्रो घरमा किन फालेको भने के?
कसले फ्याँक्यो तिमीहरूको घरमा त्यो बहिनी?
कसले फाल्छ यहाँ? कसैको घर देखाएको छौ तिमीले?
ए बहिनी, हामीले फालेकै होइन त्यो फोहोर।
यस्तो गनाउने, छी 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 छी, उफू, तिमीहरूकै घरमा राख यस्तो गनाउने फोहोर।
छि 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 छि, यस्तो गनाउँदो फोहोर, त्यहाँ हड्डी नै हड्डी, हामी मासु खान्छौँ र फ्याल फल्ला नै।
के थाहा खान्छौ कि होइन?
छ्या छ्या।
बहिनी पौलायो, अघिदेखि भनेको बुझ्दैन, दिमाग छैन तिम्रो।
ए बहिनी, एक भने बुझ्दैन फालेको होइन भनेर।
कसले फाल्छ तिमीले नफाले यहाँ?
के थाहा अरू ल्याएर फ्याल्ला नि।
हेर है बहिनी, अघिदेखि भन्दैछु, किन बढी भइरहेछौ?
किन हात हालिरहेको? राम्रो मुखले बोल्न आउँदैन?
आउँदैन मलाई, तिमीले सिकाउने मलाई कसरी बोल्ने भनेर?
बहिनी, रेस्पेक्ट गर्न सिक है।
गर्दिनँ म, तँ को हो मलाई सिकाउने?
अघिदेखि राम्ररी बोलिरहेको छु बहिनी, राम्ररी बोल भनेको बुझ्दैनौ?
तँ धेरै चढिरहेछस् है भन्दैछु, खुरुक्कले यो फोहोर उठाउने आफ्नो घरमा फाल्ने, नभए एक हानिदिन्छु मैले।
किन फाल्ने? हामीले फालेको होइन त्यो फोहोर।
कसले फाले त?
के छ मलाई कति हात हालिरहेको?
हाल्छु त म, के गर्छस् है? अय्यो मार्यो नि यो एन्सिकाले, अय्यो मेरो ढाडै भाँच्यो यसले त, कोही छैन, मलाई मार्यो यसले,
को हो त्यस्तो कराइरहेको? त्यो बहिनीलाई के भयो?
के हुनु त्यो आफैले फोहोर फाल्छ अनि अरूलाई दोष दिन्छ।
अय्यो मेरो खुट्टा ढाड,
को हो त्यत्रो स्वरले कराएर भने?
यसले मलाई मार्यो। यिनीहरू दुईजना बुढाबुढी मिलेर हाम्रो घरमा फोहोर फाल्यो, उल्टै मलाई कुट्यो।
आफैले पहिला गरे सुरु गरे होइन हात उठाउन।
ए दाइ, के हो यस्तो पारा? अर्को घरमा फोहोर फ्याँक्ने, अरूलाई कुट्ने, के संस्कार छैन भनेको?
भाइ, हामीले फोहोर फ्यालेकै होइन, यस्तो हामीमाथि झुटो आरोप नलाउनुहोस् न।
अनि तपाईँहरूले नफ्याँके कसले फ्याँक्छ त? तपाईँ र हाम्रो घर त छ नि यहाँ।
भाइ, यहाँ धेरैजना बाटोमा हिँड्छन् भाइ, अरू आएर फ्याल्न सक्दैन त भाइ।
अनि अरू आएर किन फ्याल्न र?
अनि हामी चाहिँ किन फ्याल्छौँ नि भाइ?
के त के दुश्मनी पऱ्यो कि?
ए भाइ, एकचोटि भनेको बुझ्दैन, फालेको होइन भनेर।
ए दिदी, महिलाहरूले धेरै कराएको सुहाउँदैन के। ए दाइ, म भन्दैछु है, तपाईँको बुढीलाई अलिक ध्यानमा राख्नु, धेरै कराउँदैछ। कुरुक्क लगाएर यो फोहोर फ्याँके भइहाल्छ त। कति कचस गरेको
भाइ, हामीले फोहोर फ्यालेकै होइन, कतिजना भन्नु के तिमीलाई भाइ?
तपाईँहरूले नफ्याँके कसले फ्याँक्छ त? काम छैन अलिकति?
के भाइ हेपेको? सोझो भनेर हेपेको? हाम्रो सिमाना यहाँ थियो, पुऱ्याउँदा पुऱ्याउँदा तिमीहरूले यहाँसम्म पुऱ्याइसक्यो। कति सहेर बस्ने हामी चाहिँ?
दिदी, महिला भएर धेरै कराउनु पर्छ भन्ने छैन के। ओ भाइ, फेरि भन्दैछु है, तेरो बुढीलाई अलिक सम्झाउने गर, धेरै पारा ताता रेखा। कुरुक्क लगाएर फोहोर फ्याँके भइहाल्छ त। कति न्यु खोज्छ भाइ? अहिले मान्छे चिनाउनु पऱ्यो हो क्या? अहिले एक चुट्कीमा तेरो घरै उडाइदिन्छु। कति कचस गरेको भने। होस गर के भाइ त, होस गर। अलि माया गर्यो भनेर त्यो टाउकोमा चढ्ने होइन के। तैँले धेरै टाउकोमा चढिरहेछस्, धेरै न्यु खोजिरहेछस् के। होस गर अब त, होस गर। तेरो घरमा के आपत आउँछ मलाई थाहा हुन्छ। हेर्दै जा भाइ, हेर्दै जा, हेर्दै जा त। न्यु खोजा नि तैँले। ल आऊ। ए केटाहरू, यो त, ए केटाहरू, यो अति भइसक्यो अब।
हेर्दै जाऊ, तिमीहरूले देख्छौ अब।
6-7 जना मिलेर यसलाई कुट, म तिमीहरूसँगै छु।
तिमीले यही खोजेको थियौ होइन? तिमीलाई थाहा छ तिनीहरूको शक्ति, तिमीलाई थाहा छ तिनीहरू ठिक छैनन्, तर पनि तिमीहरू तिनीहरूसँग न्यु खेल्न गयो होइन?
हामी चाहिँ कति सहेर बस्ने? जहिले तिनीहरूले हामीलाई हेप्छन्।
सहनु परिहाल्यो नि, तिनीहरूसँग यस्तो शक्ति छ, त्यत्तिकै यति जाबो फोहोरको लागि के के भनेर गयो। बरु यति जाबो फोहोर फ्यालिएको भए सकिहाल्ने कुरा, फ्याल्ने भइहाल्यो नि।
त्यसै तँ त अछुन, हड्डी हड्डी छ भने।
आमा आमा, मलाई भेट्नु।
एकछिन कुर न नातिनी, म सक्दिनँ कि। आऊ आऊ, एक गाँस खाऊ।
ए होइन,
आउनु न आमा, मलाई भेट्नु।
म सक्दिनँ कि, एक गाँस खाऊ न, आऊ।
आउनु न, त्यसले म लुक्छु, हजुर मलाई भेट्नु ल।
ल ल ल ल ल, आऊ। नातिनी, कहाँ लुक्यौ तिमी अब? नातिनी, नातिनी, कहाँ छौ तिमी? ओहो, यहाँ पो रहेछौ नि। आऊ आऊ खाऊ,
आमा पनि भेट्टाइहाल्नुहुन्छ के?
आऊ खाऊ।
आ, मलाई फेरि भेट्नु भेट्नु भेट्नु।
ल ल ल, कुरा कुरा।
अझसम्म भात खाइसकेको छैन, स्कुल जान ढिला, न भात खाएको छ न कपडा लगाएको छ।
छोरीलाई किन कराएको?
किन गाली गरेको नातिनीलाई?
अहिले बाहिरको रिस यता आएर नपोख त, बरु तिमी त छिटो खाएर पस्किन जाऊ, ढिलो भइसक्यो।
आमा हजुर आउने छिटो, तँलाई स्कुल जानु छ भने छिटो भात खाने कपडा लगा।
नरो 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 नरो, के हुन्न, के हुँदैन है, नरो।
आमा आमा, हजुरले मात्रै मलाई माया गर्नुहुन्छ।
होइन होइन, हामी सबैले तिमीलाई माया गर्छौँ। नरो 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 नरो, के हुन्न। त्यो तिम्रो आज मम्मीलाई आज माइत जान छ कि, त्यसैले कति रिसमा कसको कसको रिस लागेको छ। ल, के हुन्न, के हुन्न, नरो।
ए आमा, छिटो भात खान आउनु भनेको।
कति कराउन सक्या के? खाना आउँछु त भनि त रहेको छु नि। एक मैले त्यो शरीर नसकेर पो मात्र त हो नि, फेरि म के गर्छु तँलाई के थाहा? नरो नरो, के हुन्न है। ल
आमा आमा, भोलि पर्सि म ठुलो बन्छु, धेरै पढ्छु अनि हजुरको बदमास ढाडको उपचार गर्छु अनि हामी फेरि खेल्नुपर्छ ल।
ल ल ल, मेरो नातिनी डाक्टर बन्ने। ओहो, ल ल, तिमीलाई आशीर्वाद दिन्छु। ल ल, धेरै पढ्न पर्छ है। ल ल, जाम जाम जाम, फेरि मैले फेरि गाली खान्छु बिस्तारै।
हस्। Back back back.
यो स्कुटर पनि फेरि यस्तै छ, कहिले पनि चल्दैन। फुसफुस फुसफुस फुसफुस, भुरभुर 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 भुरभुर। छोरी छिटो आऊ त, स्कुटर स्टार्ट भइसक्यो।
बाबा म आएँ।
ओ छोरी, यस्तो स्टार्ट भएको स्कुटर त्यसो चढ्नु हुन्न नि, अहिले एक्सिडेन्ट हुन्छ।
बन्द भयो?
अँ बन्द भयो नि छोरी, एकचोटि ओर्ला त, बरु तिमी गएर आमालाई बोलाएर आऊ।
हस् हस्। मम्मी आउनु न।
अझसम्म स्टार्ट भएको छैन स्कुटर।
स्टार्ट भइसकेको थियो, त्यो छोरी अलिकति छिटो चढेर बन्द भयो।
सबै दोष छोरीलाई त दिने हो त।
ऐनाको रिसमा अहिले नपोख है, स्टार्ट भइहाल्छ नि। भुरभुर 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 भुरभुर। ल छोरी, अब चाहिँ बिस्तारै चढ है, तिमै चढ छिटो। ल छोरी, तिम्रो स्कुल पनि आयो।
Bye bye mummy, bye bye
Bye bye.
छोरी यता आऊ त।
हजुर।
म आज मामा घर जान लागेको, मामा घरमा पूजा छ, म तिमीलाई लिन आउन अलि ढिला हुन्छ, स्कुलमै बस ल।
हस् मम्मी, मलाई धेरै रोटी लिएर आइदिनु हस्।
तिमीलाई यति धेरै रोटी ल्याइदिन्छ, हस् तिमी स्कुलमै बस, हामी लिन आउँछौँ ल, कतै नजानु नि।
हस्।
बाई छोरी।
बाई मम्मी, बाई बाबा।
बुरबुर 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 बुरबुर। यो स्कुटर पनि फेरि बन्द भयो। बुरबुर बुरबुर बुरबुर।
6 महिना माइत जान लागिरहेको छु, बिच बाटो मारे खटारा स्कुटर।
नरिसाउ न, स्टार्ट भइहाल्छ नि, कति रिसाएको होला।
तपाईँसँगै काम गर्ने मान्छेहरू त आँखाकै अगाडि सरर राता निला पहेँला हरिया गाडी चिल्ला गाडी आँखाकै अगाडि हिँड्छ। घर हेर्नुपर्छ, टोपी खस्ने घर बनाएका छन्, आफू भने नै झोपडी र यो खटारा स्कुटरमा बस्नु परेछ।
के भनिस् के भनिस्? मलाई चढ्नु छैन त्यस्ता राता निला चिप्ला पहेँला गाडीहरू। बनाओस् यसलाई धरहरा जत्रा अग्ला घर। बरु म त्यस्तो भ्रष्टाचार गर्न सक्दिनँ, बरु म आफै इमान्दार भएर कमाउँछु। मेरो स्वाभिमानले दिँदैन त्यस्तो चोरेको पैसाले सामान किन्न।
रहेछ स्वाभिमानी।
महिनाको 20-25 हजार स्यालेरीले आमाको अस्पताल खर्च, छोरीको विद्यालय खर्च र घर खर्चमै सकिहाल्छ। अनि बन्छ नि तेरा धरा जत्रा ठुला घर, अनि राता निला चिप्ला गरी चढाउन पाउँछस् नि तैँले। बुरबुर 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 बुरबुर। ल स्टार्ट भइहाल्यो नि, छिटो चढ। ल सम्झी, यही हो तेरा राता निला चिप्ला पहेँला गाडी, चिप्ले राशि राम्ररी समातेर बस। बुरबुर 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 बुरबुर।
झमक्क साँझ परिसक्यो, न छोरो आउँछ न बुहारी आउँछ। नातिनी स्कुलबाट आउने बेला त उहिले गइसकेको थियो। नातिनीलाई नै त्यही मामा घरतिर लिएर गए कि त्यही हुनसक्छ। घरमा नि कोही छैन। नातिनीलाई चाहिँ केही नहोस् है। मलाई किन यस्तो मेरो मनमा के भइरहेछ?
बुरबुर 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 बुरबुर।
के हेर्नु भएको आमा? कसले खोज्नु भएको?
नातिनी खै?
नातिनी खै? नातिनी घर आइ, छोरी घर आएकी छैन?
तिमीहरूसँगै मामा घरतिर गएन?
स्कुलबाट छोरी घर फर्किसक्यो भनेर फोन आएको थियो त।
घरमा त कोही आएको छैन।
त्यही भित्र खेलिरहेको थियो होला, हेर्नुभयो तपाईँले घरभित्र?
मैले घर पुरा हेरिसकेँ, कोही छैन घरमा।
त्यही भित्र छ होला, ल म एकचोटि राम्ररी हेरेर आउँछु त।
नातिनी खै?
यतै साथीहरूसँग खेलिरह्यो हो कि त?
साथीहरूसँग यति ढिलोसम्म त कहिले खेलेकी थिएन।
यतै कतै होला आमा।
कहाँ छ नातिनी? खै मेरी नातिनी?
आमा एकछिनमा उता सोधेर आउँछु। कमला बहिनी, ए कमला बहिनी, मेरी छोरी आइछ त्यहाँ?
के भयो? छैन हौ।
छैन। प्रतिष्ठा बहिनी, ए प्रतिष्ठा बहिनी,
के भयो?
मेरो छोरी आइछ त्यहाँ? छैन। आमा यतै कतै भित्र होला, म हेर्न जान्छु।
खै छोरी?
आमा यतै भित्र होला, कतै होला, म हेर्न जान्छु।
नातिनी,
एकैछिन आमा।
नातिनी, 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 तिमी नातिनी, नातिनी खै खाना खाइ कि खाएन उसले?
ऊ बिना म के गर्नु? ठुलो भएर डाक्टर बन्छु भनेको थिएँ, अब ऊ नभएपछि म के?
आमा, यता बाहिर बसेर नकराउनु, भित्र आउनुहोस्। आउनु, नकराउनु,
नाति।
नरुनु आमा।
तपाईहरूलाई लागिरहेछ होला नि, यो केटी को हो, यो केटी कहाँबाट आई, यो केटी को हो, यहाँ किन आएर लुकी होला, किन नबोल्नु भनी होला, तिनीहरूले किन मलाई खेदाइरहेको थियो होला। यसै पनि हजुरहरूलाई त थाहा भए पनि थाहा नभए पनि मतलब छ जस्तो त मलाई लाग्दैन। भन्छन् नि सबैजनाको आफ्नै कथा हुन्छ, त्यसरी नै मेरो पनि आफ्नै कथा छ। सुन्न मन छ तपाईँहरूलाई मेरो कथा? मेरो कथा सुन्न मन छ तपाईँहरूलाई? त्यसो भए ल सुन्नुहोस्। आजभन्दा 12 वर्ष अगाडि मलाई मेरो आमा बुबाले यसरी नै मेरो स्कुल पुर्याइदिनु भएको थियो। फर्किँदाखेरि मलाई लिन आउनु भएन, मलाई फर्केर लिन आउनु भएन उहाँहरूले। साँझ भयो, कुरिरहेको थिएँ, कोही लिन आएन मलाई। त्यसपछि दुईजना मानिसहरू मलाई लिन आए त्यो दिन। तिनीहरूले भनेको थिए, नानी मसँग हिँड, मलाई तिम्रो आमा बुबाले पठाउनु भएको हो, म तिमीलाई तिम्रो घर पुर्याइदिन्छु। त्यति बेला म सानै थिएँ, म बालिका थिएँ त्यति बेला। मैले त्यति बेला तिनीहरूलाई विश्वास गरेँ। जब म तिनीहरूको गाडीमा चढेँ, तिनीहरूले मेरो आँखामा पट्टी बाँधिदिए, मेरो हात खुट्टा बाँधिदिए। अङ्कल के गर्न खोज्नु भएको? अङ्कल मलाई छोड्नुहोस्। मेरो आवाज सुन्नलाई तिनीहरूले मेरो मुखमा समेत पट्टी बाँधिदिएका थिए। त्यसपछि मलाई तिनीहरूले घर लगेनन्। तिनीहरूले मलाई मेरो घरको सट्टा मेरो घरको नजिकको जङ्गलमा लगे। जब त्यहाँ जङ्गलमा लगे, तिनीहरूले मलाई त्यो गाडीबाट तान्दै तान्दै खोल्सीसम्म पुर्याए। त्यसपछि तिनीहरूले मेरो कपडा च्यातिदिए। त्यो दिन मेरो अस्तित्व लुटियो, मबाट मेरो अस्तित्व लुटियो। 12 वर्ष अगाडिको सानी बालिकाबाट अस्तित्व लुट्यो त्यो दिन। अङ्कल नगर्नुहोस् न, म चिच्याएँ, म रोएँ, म तिनीहरूसँग लड्न खोज्दै थिएँ। के सक्थेँ र तिनीहरूलाई? म सकिनँ। म सानी बालिका, तिनीहरू ठुला बलवानहरू। जब म उठेँ, जब मेरो आँखा खुल्यो, तब म बेहोस भएरहेछु भनेर थाहा पाएँ। त्यति बेलासम्म के भयो मलाई केही नै थाहा थिएन। तिनीहरूले म मरी सोचेर मलाई त्यही खोल्सीमै फालिदिएछन्। मेरो टाउको सिधा माथि जुन थियो, मलाई लाग्यो रातिको 12 बजेको हुनसक्छ। मैले मेरो जिउतिर हेरेँ र सबै कपडा तिनीहरूले थुच्चा थुच्चा पारिदिइसकेका थिए। मेरो खुट्टाभरि, मेरो हातभरि, मेरो जिउभरि रगतको टाटै टाटा थियो। मैले आफूलाई सम्हाल्न खोजेँ त्यतिखेर, सकिनँ मैले आफैले आफैलाई सम्हाल्न। अलि परसम्म घिस्रिँदै घिस्रिँदै गएँ। अलि पर गएपछि उठेँ, लत्रिँदै लत्रिँदै म मेरो घरसम्म त पुगेँ। जब म मेरो घरमा पुगेको थिएँ नि, थाहा छ त्यहाँ के भएको रहेछ? मेरो घरमा आगो लगाइदिएका थिए ती राक्षसहरूले। अनि त्यही आगोमा मेरो आमा, मेरो बाबा र मलाई संसारमै सबैभन्दा माया गर्ने, सबैभन्दा माया गर्ने मेरो प्यारी हजुरआमा त्यही आगोमा बित्नुभयो। त्यसपछि मलाई थाहा छैन मलाई के भयो। म रोएछु, म कराएछु, म चिच्याउन पुगेछु त्यो देखेपछि। मेरो आवाज सुनेर ती राक्षसहरूले म जिउँदैछु भनेर थाहा पाएछन्।
ओए यता रहेछ, यता रहेछ, यता रहेछ, यता रहेछ, आइज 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 आइज।
ओए पछाडि जा, तँहरूले कसलाई लखटिरहेको? एक्लै छोरी मान्छे देखेर तँहरूले हेप्न खोजेको?
के भयो दिदी?
पछाडि आइज, पछाडि आइज,
हेर यहाँ, एक्लै देखेर हेप्न खोजेको रहेछन्।
पछाडि आइज, पछाडि आइज,
अरूलाई डराएर धम्काएर आफू ठुलो हुन्छ सोचेको छस् है?
निस्कि निस्कि निस्कि
एउटा कुनै पनि छोरी मान्छेलाई कमजोर सोच्नु तिमीहरूको कमजोरी हो, बुझ्यौ? आज उसलाई घेरौला, भोलि सत्यले तिमीहरूलाई घेर्नेछ अनि तिमीहरू कहीँ पनि भाग्न सक्दैनौ। हात लगाउन त परको कुरा, शब्दले पनि चोट पुग्छ भन्ने कुरा थाहा छैन?
निस्कि यहाँबाट निस्कि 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 निस्कि, भाग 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 भाग।
हो, देवताले गुमाएको स्वतन्त्रता र स्वतन्त्रता बचाउने महाकाली र महादुर्गा पनि नारी नै हुन्। यो कुरा हामी नबिर्स्यौँ है। हामी पनि कलियुगमा नारीहरू त्यस्तै नारीहरू जसरी नै स्वतन्त्रता बचाउन नपरोस् है। तिमी ठिक छौ नानी?
धन्यवाद दिदी, दिदीहरूलाई धेरै धन्यवाद,
के हुँदैन, नआत्तिय, अब गइसक्यो, अब फेरि केही भयो भने हामी छौँ तिम्रो लागि। तिम्रो घर कहाँ हो? ठिक छ, केही पनि नडराउ, अब हामी छौँ तिमीहरूलाई, तिमीलाई केही भयो भने हामी साथ दिन्छौँ नि।
धन्यवाद दिदी। मलाई थाहा थिएन मलाई अहिले मसँग मेरो सहयोग गर्ने कोही थियो भनेर।
ठिक छ नानी, हामी महिलाले त हो नि एकअर्कालाई सहयोग गर्ने भनेको, नडराउ अब।
अब तिमी डराउनु पर्दैन, हामी सबै एकै हौँ है।
ल हिँड जाउँ।
That drama was truly touching.
Yes, the emotion felt so real.
Didn't it feel real, parents? So we would like to thank Tanka sir because he was the one who composed all of this. So we would like everyone to give a round of applause to the whole team.